म जाँदैछु यो दुजिएङ ग्याङ भन्ने ठाउँ जाँदैछु। यहाँ दुजिएङ ग्याङ मोनोरेल जस्तो लाग्यो मलाई यो। बाटो अहिले उकालो सुरु भएर हिँड्दैछु म चाहिँ। लक्षण ठिक लागिरहेको छैन मेरो। 2-3 दिनदेखि खासै राम्रो एक्सचेन्ज।
你走尼泊尔奇怪啊，走西藏。
什么事情？
कति चाहिँ टाढा लग्न लाग्नु भयो होला, 5-7 किलोमिटर अगाडि, अलि अगाडि जाऊ त्यहाँदेखि 10 नै बन्न लागिसकेको छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज मार्च 2 को दिन म छु यो छिङचाङसाङ भन्ने ठाउँमा छु, यो दुजियन ग्याङ सिटीको ठाउँमा छु, सिचुवान प्रोभिन्सको। And welcome back to my channel. अहिले लगभग 10 बजिसकेको छ भने म जाँदैछु यो दुजियन ग्याङ भन्ने ठाउँ जाँदैछु। यहाँबाट लगभग त्यही 10-15 किलोमिटर जति होला। र म यो अहिले म्यापमा देखाउँछु म कहाँनिर जाँदैछु भनेर। पहिला यो दुजियन ग्याङ भन्ने सिटी चाहिँ जाउँ। र आज चाहिँ मौसम अलिकति क्लियर भएको हो कि जस्तो लागिरहेछ, बाहिर अलिकति घाम लागेको हो कि जस्तो लागिरहेछ हेर्दाखेरि। र हिजो मैले कपाल पनि काटेर आएको थिएँ यतापट्टि, र यति कपाल काटेको चाहिँ 15 युवान रहेछ। त्यहाँनिर कपाल काट्दाखेरि चाहिँ पहिला सुरुमा टाउकोहरू पुरै पखालिदिने रहेछन्, स्याम्पू लाएर नुहाइदिने खालकै रहेछन् भनौँ न। अनि त्यसपछि अहिले चाहिँ म चेकआउट गर्दैछु, सामानहरू सबै मिलाइसकेको छु मैले। र यो सिटीबाट केही खाएर अनि त्यसपछि दुजियङ ग्याङ हुँदै उकालो बाटो लाग्नुपर्दछ। हिजो चाहिँ मैले यसरी ज्याकेट धोएको थिएँ, हल्का सुकेछ, यो बाउलामा चाहिँ सुकेको छैन, यो फ्यानले गर्दाखेरि जोस सुकेछ भनौँ न। अनि यो टी सर्ट र यो प्यान्ट चाहिँ मजाले सुकेछ र बाहिर घाम लागिरहेको छ। यो ज्याकेटलाई साइकलको पछाडि राख्दाखेरि सुकिहाल्छ होला मजाले। अहिले म तत्काल चाहिँ यो ठाउँमा छु र यो म दुजियन भन्ने ठाउँ जाँदैछु। यहाँबाट लगभग त्यही 10 किलोमिटर जति होला। यो मिङजेन रिभरको किनारै किनार हुँदै चाहिँ म यो दुजियन भन्ने ठाउँ जाँदैछु। र यो दुजियनबाट चाहिँ म यो हाइवे लिन्छु, यो G213 नम्बरको हाइवे लिएर म यहाँबाट माथि हुँदै, जुन मैले मार्क गरेको छु, यहाँबाट माथि माथि हुँदै यो थुप्रै माउन्टेनको बाटो हुँदै म यहाँनिर ग्लोङ तिब्बत अटोनोमस प्रिफेक्चर भन्ने ठाउँ छ, यो ठाउँ जाँदैछु म, यो एरिया। र त्यसपछि यहाँबाट म छिनिङ जान्छु। यहाँनिर छिनिङ देख्न सक्नुहुन्छ। म यहाँ छिनिङबाट अनि त्यसपछि यहाँनिर 3वटा बोर्डर छ, 3वटा बोर्डरमध्ये एउटा बोर्डर लिन्छु। मसँग टाइम पनि त्यति छैन। मेरो अहिलेको प्लान चाहिँ यहाँसम्म पुग्ने छ, यो ग्लोङ तिब्बत अटोनोमस प्रिफेक्चर, जुन चाहिँ लगभग 700 किलोमिटर होला यहाँबाट। ठ्याक्क 10:30 बजे चाहिँ म यहाँबाट निस्किँदैछु। यहाँको बाहिरको यस्तो छ र म चाहिँ अलिकति झुकिएको थिएँ कि आउँदाखेरि यो होटल जस्तै लाग्दैन कि मान्छेको घर जस्तो लाग्छ नि। त्यसपछि म एकछिन अल्मलिएको थिएँ अनि ऊ त्यो त्यहाँ त्यो अनि त्यो चाहिँ होटल रहेछ। अनि त्यहाँ गएर सोधेको मैले यो लोकेसन कहाँ हो भनेर, अनि यहीँनिर देखाइदिनु भयो। यहाँको यो अब होटलको लबी भन्ने कि के भन्ने, यो यस्तो खालको छ, यो चाहिँ पुरै मान्छेको घर जस्तै छ कि, त्यही भएर म एकछिन कन्फ्युज भएको थिएँ। सो यहाँबाट चाहिँ म 10:30 बजे निस्किँदैछु। सबै सामान प्याक गरिसकेँ। यो अब ज्याकेट एकछिन सुक्नलाई टाइम लाग्छ होला, एकदमै टाइटसँग बाँधेको छु, यो चाहिँ झर्दैन भन्नेमा ढुक्क छु म। आज चाहिँ मलाई एकदमै मजा आइरहेको छ कि चलाउँदा पनि एकदमै जेन्टलम्यानवाला भाइब्स आइरहेको छ कि पुरै नयाँ नयाँ लुगा, मतलब फ्रेस लुगाहरू नुहाएर एकदमै त्यो थकान जति सबै गइसकेको छ। सो एकदमै आनन्दले राइड गरिरहेको छु। यो चाहिँ एउटा मलाई दुजियङ ग्याङ मोनोरेल जस्तो लाग्यो मलाई यो चाहिँ, जुन यो तारबाट चल्ने रहेछ, जुन एकदमै राम्रो लाग्यो। कस्तो क्युट खालको के, यसलाई अब मोनोरेल भन्ने कि के भन्ने तपाईँहरूलाई। यस्तो पिच रोडमा नि यस्तो हाइवेमा नि चलाइदिनु दिएछन्, कस्तो खतरा टेक्नोलोजी हो। जुन अहिलेको चाहिँ मोनोरेल नै रहेछ, जुन यहाँनिर अगाडि स्टेसन पनि देख्न सक्नुहुन्छ। लगभग मैले चाइना छिरेको एक महिनापछि, एक महिना बढीपछि बल्ल यो ठाउँमा चाहिँ मोनोरेल देखेँ मैले। दुजियन ग्याङ भन्ने ठाउँ सायद ठुलै सिटी हुनसक्छ र यो चेन्दुको नजिकै पनि पर्छ, त्यही भएर पनि अलिकति विकसित होला सायद। त्यता पनि रहेछ भने यता पनि छ। यसो हेर्दाखेरि ट्रली बस जस्तै लाग्ने।
यो दुजियाङ ग्याङ डाउन टाउनमा चाहिँ आइसकेको छु म। यस्तै छ, मेन डाउन टाउनमा चाहिँ जाँदिनँ किनभने बाटै पर्दैन। म जानुपर्ने चाहिँ उता साइड होला सायद। अघि त्यो जेब्रा क्रसिङमा चाहिँ एकजना दाइ भेटेँ मैले, चाइनिज दाइ। अनि एकजना नेपाली हुनुहुन्छ अरे यतैतिर, एकजना स्टुडेन्ट, उहाँको चाहिँ बेस्ट फ्रेन्ड रे। Nepal, are you from Nepal भन्दै हुनुहुन्थ्यो। मैले अँ भनेको। एकजना नेपाली छ अरे उहाँको बेस्ट फ्रेन्ड, यहीँनिर स्टुडेन्ट हुनुहुन्छ अरे, सायद चेन्दोतिर हो कि। चाइनाको सबैभन्दा मनपर्ने मलाई चिज नै यही नै हो कि अरू गाडीसँग कुनै इन्टरेक्सन नै गर्नु पर्दैन, आफ्नै लेनमा आनन्दले जान पाइन्छ। भियतनाम, थाइल्यान्ड अरू देशमा भयो भने त ए घरि कारलाई रोक्ने, घरि बाइकलाई रोक्ने, ह्यान त्यान गर्नुपर्छ ठुल्ठुलो सिटीमा। यहाँ भयो भने आनन्द छ। आज चाहिँ मैले मजाले खाना खान पाएँ। यो अन्डा र भात छ, त्यसपछि यो एक्स्ट्रा राइस पनि मागेको छु। यो अलिकति चिल्लो छ, यसमा मिक्स गरेर खाँदा चाहिँ सजिलो हुन्छ। त्यसपछि यो पहेँलो चाहिँ के हो यो अलिकति र यति भयो। यहाँनिर के हो यो यस्तो छ, यहाँनिर तातो पानी छ। जस आज यति खाएर अनि त्यसपछि यहाँबाट यो सिटीबाट चाहिँ निस्किनुपर्छ। हल्का गाह्रो पर्ने भयो मलाई अहिले चाहिँ। बाटो एकदमै साँघुरो छ, त्यसपछि धुलै धुलो छ बाटो। मोस्टली ट्रक हिँड्ने बाटो रहेछ, एकदमै धेरै ट्रक। अहिले त्यहाँ पछाडि रेड लाइट भएर मात्रै रोकिरहेछन् होला, नत्र त यो बाहेक अरू कुनै रुट पनि छैन। फेरि एकदमै होसियार भएर चलाउनु पर्ने छ। तपाईँहरूलाई म लाइभ देखाउँछु यहाँको गाडीको स्पिड र कतिसम्म च्यापेर आउँछन् भन्ने कुरा। How much?
3元。
3. बाटो अहिले उकालो सुरु भएर हिँड्दैछु म चाहिँ। ओ भाइ साहब, कस्तो क्लोज हो, कति क्लोज के, कस्तो डर नलाग्यो होला फेरि यिनीहरूलाई। कति किलोमिटरसम्म चाहिँ यस्तो ट्रकहरूले फलो गर्ने हो नि थाहा छैन। टोल रोड पनि छ, यिनीहरू त टोल रोडबाट गए पनि हुने नि। यस्तो शान्तले चलाउनु पाइने रहेछ ट्रक आएन भने त। एक हिसाबले त मलाई नजाउँ जस्तो लागिसक्यो, बरु छुट्टै आउनु पर्ला कि जस्तो लागिरहेछ। किनभने यस्तो साँघुरो बाटो छ, ट्रक त्यसमाथि मलाई यो लक्षण ठिक लागिरहेको छैन, यति धेरै आएको छ नि। ओहो, लगातार यति धेरै के, यसरी त के घुम्नु र जस्तो लाग्यो मलाई। यसरी नघुमौँ, यसरी नघुमौँ, एक ठाउँमा बसेर यो बाटोबाट चाहिँ फर्किन्छु म, अनि एक ठाउँमा बसेर अनिखेर एकछिन सोध्छु के गर्ने भनेर। उताबाट नै आइरहेको छ फेरि। अस्ति न चाहिँ पुलिसले फर्काइदिएर अलिकति दुःख लागिरहेको थियो, अहिले चाहिँ म आफै फर्किरहेको छु। एकदमै बेस्ट डिसिजन लिए जस्तो लागिरहेछ फर्केर चाहिँ। म फर्किँदाखेरि पनि यति ट्रक आइरहेछ कि ओहो, पुरै छोडिदिउँ। म फर्किँदैछु, मसँग कुनै अरू अप्सन छैन। म यसरी जानी जानी रिस्क लिन चाहन्न। एउटा किराना पसलमा आएर जुस खाएर बसिरहेको छु र एउटा रुट हेरेँ मैले, यहाँ लगभग 80 किलोमिटर उतापट्टि चाहिँ एउटा मुयान्जु भन्ने ठाउँ रहेछ। यहाँबाट अगाडि जुन यो दुएङग्याङ भन्ने सिटीबाट सिधै उतै जानु पर्दो रहेछ र त्यहाँबाट एउटा मैले राम्रो रुट चाहिँ फेला पारेको छु। अब त्यहाँ पनि ट्रक चल्छ चल्दैन थाहा छैन। सायद यो म्यापमा हेरे अनुसार चाहिँ यो रेड रेड जति पनि देखाइरहेछ नि, सायद यो चाहिँ ट्रकको रुट हुनसक्छ कि। एकचोटि त्यहाँबाट ट्राई गरौँ, अनि त्यहाँबाट पनि भएन भने अनि म सिधै मङ्गोलिया जान्छु, किनभने चाइनामा अब लगभग 25 दिन मात्रै बाँकी छ। त्यही भएर त्यो रुट मिलेन भने चाहिँ म सिधै मङ्गोलियातर्फ लाग्छु। यो दुजियन ग्याङ भन्ने सहर सिटीमा छु म अहिले, अनि यहाँनिर ब्याङ्क अफ चाइना रहेछ, अलिकति पैसा सारिदिनु पऱ्यो। मसँग $100 जति छ, त्यो सारिदिनु पऱ्यो।
你好，你干什么？
Exchange, money exchange.
Passport。
Okay.
你好，请问你干什么？港币兑换成人民币。嗯，过来拍个号码。好好好。好，这。帮他拿个号码，帮他拿个号。哦，谢谢。来，嗯，哎，哎。
Oh, thank you. Here? Okay. No. Sorry? Yeah, RMA. RMB. मेरो 2-3 दिनदेखि खासै राम्रो चाहिँ भइरहेको छैन। हेरौँ अगाडि यो दिन अब यो महिना कस्तो हुन्छ। यो मार्च महिना मसँग जम्मा कति 25 दिन बाँकी छ चाइनामा। र यहाँनिर पैसा पनि मैले साटिसकेको छु। लगभग एकुरेट आउँछ कि पैसा चाहिँ, कति $100 मलाई आयो 727 आयो भनौँ न, एक युवान चाहिँ कम आयो मलाई। त्यो क्यालकुलेट गर्दाखेरि उनीहरूकोमा क्यालकुलेट गर्दाखेरि एक युवान चाहिँ कम आयो होला, नत्र ठ्याक्क $100 चाहिँ 728 युवान हुने रहेछ आजको डेटमा चाहिँ। सो अहिले 3 पनि बजिसकेको छ, धेरै राइड पनि गरेको छैन मैले आज। सो यहाँबाट निस्किहालौँ पहिला यो सिटीबाट चाहिँ। त्यो मैले जाने भनेको सिटी चाहिँ यहाँबाट लगभग त्यही 80 किलोमिटर जति रहेछ। यति स्पिड गइरहेको छु नि म, पुरै छोडौँ। अलिकति अगाडि पुगेछु म। म यहाँ यो गाउँको बाटो हुँदै जाँदैछु। यो बाटो छोडेर स्पिड चलाउने चक्करमा अलि अगाडि गएछु। यताबाट छिर्नुपर्ने, सायद यतैतिर होला छिर्नुपर्ने बाटो, यही जस्तो छ, यही होला। आज मलाई यो ठुल्ठुलो ट्रकले चाहिँ छोड्ने भएन। यो मेन बाटोमा फेरि म आइसकेको छु घुम्दै, त्यो गाउँको बाटो अलिकति मात्र रहेछ। यहाँनिर चाहिँ गाडीहरू रोकेर खाने ठाउँ रहेछ। अनि यहाँ आएको छु एउटा नुडल्स खाएर अनि फेरि म निस्किन्छु। बिहानको खानाले खासै इनर्जी दिइरहेको छैन। प्लान नै मेरो के भइरहेछ कि प्लान नै बनिरहेको छैन भनौँ, अथवा प्लान नै वर्क गरिरहेको छैन कि, जस्तो जस्तो चलिरहेछ त्यस्तै हिँडिरहेको जस्तो फिल भइरहेछ। अहिले 5 बजेको छ र आज चाहिँ पानी परिरहेछ मजाले रातभरि नै। 7 बजीदेखि लगभग 99% पानी पर्छ भोलिको 10-11 बजीसम्म। सो मलाई आजको लागि अलिकति राम्रो एउटा सेल्टर चाहिएको छ। 6 बजिसकेको छ, अलि अँध्यारो भएको छ आज त 6 बजे नै। एउटा अगाडि टाउन आउनुको लागि त्यही 5-6 किलोमिटर बाँकी होला, म त्यहाँ गएर बस्छु आज। यो ओपिङ भन्ने बजार चाहिँ यही नै हो। यहाँनिर पुलिस स्टेसन अथवा बस्ने ठाउँ भेटिन भने चाहिँ अगाडि सिफाङ भन्ने ठाउँ रहेछ, 8 किलोमिटर यतापट्टि लेफ्ट साइडपट्टि। 8 किलोमिटर राइड गर्नुपर्छ फेरि यहाँ भेटिएन भने। ओहो, बस्नको लागि ठाउँ त रहेछ। त्यतापट्टि पार्क नै पार्क रहेछ यतापट्टि सबै। एकचोटि चेक गरौँ पुलिस स्टेसन। यता लेफ्ट साइडमा पट्टि चाहिँ एउटा पुलिस स्टेसन रहेछ, त्यहीँनिर जाउँ, नजिकै रहेछ यहीँनिर यतापट्टितिर। नि हाउ।
你去哪去？
尼泊尔。
啊？
尼泊尔。
你去尼泊尔？
尼泊尔。
走尼泊尔到这儿啊？
听不懂，听不懂。
哦，我说你都来说话都听你说尼泊尔，尼泊尔，你走尼泊尔奇怪啊，走西藏那边奇怪啊。
听不懂。
哎，听不懂。
啊。
你说话就是听得懂，你说普通话。
OK OK，再见，拜拜，拜拜。बाजेले गरेर मैले जेब्रा क्रसिङमै रेड लाइटमा हिँड्दैछु। 你好。I need police help.
什么事情？
Okay. I'm traveling China by this bicycle.
强哥，这个有个外国人，我们这儿来我们这儿派出所，他说需要帮助。那边的前台。
都对。
稍等一下啊。
Here, you tap there. Tap. Hello.
你好，有啥事嘛？我骑行在中国旅行电话说。人家住所，你那个护照呢？护照，你那个护照拿来。
你的护照呢？
你这儿说。
你的护照。
Yeah, passport.
那就写到地上。
Oh, okay, okay. Thank you, 谢谢。अब यहाँबाट चाहिँ इलिगल हुन्छ धेरै नै खिच्नु चाहिँ, यहाँबाट मलाई डिपोर्ट हुनु छैन। सो पुलिस दाईहरू मलाई क्याम्प साइट लाँदै हुनुहुन्छ। कति चाहिँ टाढा लग्न लाग्नु भयो होला। ओहो, पुलिस दाईकै अगाडि मलाई एकजना दाईले बियर र मलाई बियर र पुलिस दाईलाई चाहिँ चुरोटहरू दिएर जानुभयो के। यहाँ यसरी बियर हातमा लिएर हिँडिरहेको छु, खोलेर दिनुभयो। अब के गर्ने, नलिउ पनि नभन्ने।
你把这个放包里，好不好？
5-7 kilometre अलि अगाडि जाऊ, अनि त्यसपछि त्यहाँनिर जता टेन्ट लाएर सुते नि हुन्छ भनेर भन्नुभएको छ मलाई। त्यहाँनिर सेफ ठाउँ भेट्नु भएन खासै, त्यही भएर अलि अगाडिको सिटीतिर जाऊ रे, त्यही भएर म जाँदैछु। जस हेल्प नगर्ने भन्ने चाहिँ हुँदैन, गर्न चाहिँ गर्छन्। रोडतिर मजाको लाइट छ, सो केही टेन्सन चाहिँ छैन। लगभग 8 बजिसकेको छ। जहाँ पनि टेन्ट लाएर सुत्न सकिन्थ्यो, तर पानी पर्छ भनिरहेको छ के। पानी चाहिँ फेरि परेको छैन, 7 बजीदेखि नै पर्छ भनेको थियो। पानी नपर्ने भएको भए त म जहाँ पनि राखिदिन्थेँ, तै पनि केही छैन, चलाइदिउँ न, आनन्दले चलाइदिउँ। घडी हेर्ने हो भने ठ्याक्कै अहिले लगभग 10 नै बज्न लागिसकेको छ। म यस्तो पार्कमा आएको छु अहिले, यो पुरै पानी परिरहेको छ। कहाँ बस्ने के गर्ने पुरै मलाई केही पनि थाहा थिएन कि। धन्न यस्तो एउटा पार्क चाहिँ भेटियो, तर यहाँनिर कभर छैन, रुख मात्रै छ। रुख चाहिँ एकदमै बलियो रहेछ, जुन म भोलि तपाईँहरूलाई देखाउँछु। यो हिल पुरै हिलै हिलो भएको छ यस्तो त, तर यतापट्टि चाहिँ घाँस रहेछ। सो यहाँनिर माटो भएको कारणले गर्दाखेरि सायद पानी नबग्न सक्छ। र साइकल मैले यहाँ यतापट्टि राखेको छु। यो कुन पार्क हो, के र यो कुन पार्क हो, के हो कसो हो, सबै यो भोलि म जानकारी दिनेछु। अहिले एकदमै थकाइ पनि लागिसकेको छ। आजको बसाइ यस्तो ठाउँमा छ। सबैजनालाई शुभरात्रि।